नमस्कार, मेरो नाम मिना यक्सो तामाङ, ताप्लेजुङको छोरी, टोखा झोरको बुहारी। म तामाङसँग बिहा भएको। मेरो चाहिँ म एउटा महिला उद्यमी। आलु चिप्स जुन त्यो हराएको ठाउँलाई चाहिँ मैले चाहिँ नाम राखेर टाँसे डाँडा महिला कृषक समूहको अध्यक्ष म होइन। अनि टाँसे डाँडा आलु चिप्स उद्योगको म चाहिँ सञ्चालिका पनि हो। म चाहिँ घरेलु तथा साना उद्योग नगर सङ्घको सचिव पनि छु।
पार्टीको
पार्टी यो नेकपा एमाले, योभन्दा पहिले जुन श्रम संस्कृतिमा आउनुभन्दा पहिले नै छोडेको मैले नेकपा एमाले वडा कमिटीको चाहिँ उपसचिव थिएँ म।
चुनावी प्रचार प्रसार अभियान काठमाडौँ क्षेत्र नम्बर 6 मा डाक्टर सन्ध्याको टोलीलाई यहाँले खानाको स्पोन्सर गर्नुभएको छ। यसरी चुनाव प्रचार प्रसार अभियान चलाइरहँदाखेरि पुरा खाजा खानाको व्यवस्था गर्नुभएको छ, किन गर्नु मन लाग्यो?
यो चाहिँ भनेको श्रम नामै श्रम सस्कृति पार्टि। हामीले चाहिँ यहाँको जुन मलाई चाहिँ के लाग्यो भने अब जस्तै अरू अरू दलसँगले जस्तो यो पार्टीले यो यहाँको जुन उम्मेदवारले गर्न सक्नुहुन्न, जुन श्रमबाटै आएको छ, माटोबाटै उठेको छ, त्यही भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई अब कति ठाउँमा यस्तो रात दिन भनेर हिँडिराख्नु भएको छ। मैले चाहिँ आज चाहिँ उहाँहरूलाई मायाले उहाँहरूलाई चाहिँ मैले गर्नु सक्ने, मैले दिन सक्ने चाहिँ खाना आज चाहिँ मैले उहाँहरूलाई सहयोग गरेको हो।
ल यसरी अनि चुनावी प्रचार प्रसारमा नि यहाँले सघाइरहनु भएको छ देखिन्छ, टी सर्ट पनि लाएर बस्नु भएको छ।
हजुर हजुर।
हर्क साम्पाङलाई कहिलेदेखि चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ, कस्तो व्यक्ति हो?
हर्क साम्पाङलाई मैले जब उहाँले जुन त्यो स्टार्टमा एक्लै चुनाव माग्दै हुनुहुन्थ्यो मेयरको होइन, त्यो बेलादेखि नै चिन्छु। किनकि उहाँ सत्य हुनुहुन्थ्यो, त्यो बेला एक्लै हुनुहुन्थ्यो, तर धरानी जनताहरूले उहाँलाई चाहिँ एकदमै हाम्रो बुझ्ने भएर उहाँले त्यहाँबाट मेयर जित्नुभयो होइन। मेयर जितिसकेपछि यहाँ हेर्नु त्यत्तिकै पर्ती जग्गाहरू, सरकारी जग्गाहरू त्यत्तिकै छ यहाँनिर। टोखा एक झोरमा यति धेरै छ त्यो खोलाको। यदि मलाई कस्तो लाग्छ भने विडम्बना लाग्छ यो ठाउँमा चाहिँ है, यदि हर्क साम्पाङ खोलाको बगरमा हिरा फलाउने मान्छे हुनुहुन्छ, त्यही भएर उहाँको त्यही बेलादेखिको म फ्यान हो। म हिजोको दिनमा राजनीतिमा म लागेको मान्छे हो, एमालेमा थिएँ म, एमालेको ओडाको उपसचिवमा थिएँ।
ए
मैले त्यो हेरिरहँदा नि उहाँलाई मैले वाच गरिरहन्थेँ, उहाँलाई मैले कमेन्ट पनि गर्थेँ म पार्टी हुँदा पनि। त्यो बेला सायद यो श्रम सस्कृति पार्टि त्यो बेला भएको थियो भने म एमालेमा पस्ने थिइनँ कि।
अहिले त यहाँ तपाईँ यो झोरको यो के चौर भन्छ यसलाई?
यो गाविस चोक।
गाविस चौर हो।
हजुर
यो यहाँको त अहिले स्थानीय पनि हुनुहुन्छ। अनि यहाँको चाहिँ कस्तो छ त श्रम संस्कृति प्रतिको धारणा यहाँको स्थानीयहरूको?
हजुर, एकदमै पोजिटिभ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब अगाइसक्नु भएको अवस्था छ, अनि कहाँ जाने एकदमै उहाँहरू पनि उमा हुनुहुन्छ। अहिले चाहिँ हामीले यो अवस्थामा ट्याक्कै श्रम सस्कृति पार्टि भनिरहँदाखेरि माटो माटो त्यत्तिकै माटो एउटा चाहिँ चुनाव चिन्ह भनेको यति चाहिँ प्रिय रहेछ। हामी माटोमै हुर्केको, माटोमै जन्मेको, माटोमै मिल्ने हो भनेर उहाँहरू चाहिँ पोजिटिभ हुनुहुन्छ एकदमै एकदमै।
ए भनेपछि यहाँतिर झोरतिर पनि सबै माटोमय माटोमै भोट दिने भन्ने सल्लाह भइरहेछ।
हजुर भइरहेछ, हाम्रो त्यो सबै भइरहेछ। 40 जनाले सदस्यता लिनु भएको छ, यहाँको पार्टीको सदस्यता हुनुहुन्छ, 40 जना पुगिसक्नु भएको छ। यहाँ एकदमै राम्रो छ।
ए हस्, ल यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, नमस्कार।
हस्, thank you.
हस्।